ए लु यता मैले ठुलो आशा लिएर यो भिडियो बनाएको छु।
झल्को आउँछ फेरि फेरि तमसित भेट भयो।
हतारै हतारमा भिडियो बनाइयो। यस्तो ठाउँ आइपुग्यो कि दार्चुलाको एउटा एक्लो घर, यो पछाडि देखिएको बत्ती छ नि, एक्लो घर छ यहाँ। आउने जाने बाटो यस्तो छ, तर त्यही घरमा बस्ने एकजना नानी जसको आवाज चाहिँ सबैको मनमनमा बस्ने खालको छ। आउनुहोस् आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी फर्किँदा चाहिँ यो हालतमा हुन्छौँ, तर त्योभन्दा अगाडि हेर्नुहोस् त भिडियो फर्स्ट क्लास छ। भिडियो त नानी बल्ल आउँदैछु है म, रात परोस् बरु बिहानै होस्, तर गाइदिने ल एउटा। ल तपाईँलाई म अब नेपालका केही चलेका हाम्रो गायकहरूको गीत गाउन लाउँछु।
हस् हस्,
यो डाँडा काँडा पुरै दार्चुला होइन कि पर इन्डियासम्म पनि पुगोस् नानी, त्यो लेभलको गाइदिनुहोस् ल, हुन्छ?
हुन्छ, म जाने सम्म प्रयास नै गर्छु है त।
ल ल
मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
अब रोके ल। अब राजु परियार दादाको
राज्य परियार दाईको चाहिँ
चिन्नुहुन्छ?
गीत सुनेको छु। अब
ल गाउनुहोस् त।
कुनै त्यस्तो ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
अब कसको सुनाउने?
अब चाहिँ सुनिता बुढा छेत्री दिदीको गीत।
सुनिता बुढा छेत्री, ल सुनाउनुहोस् त।
आज यो ज्यान सबैको हेला भो, कता जाम खै, घाम डुब्ने बेला भो, घाँसे मैदान आइजान पापी काल मलाई लैजान, बराई मलाई लैजान।
नानी तपाईँलाई मनमा चाहिँ आश छ कि छैन म पनि गायिका बन्छु?
हजुर
किनभने त्यो तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ यो ठाउँ काठमाडौँभन्दा 3 दिन टाढा छ, अनि तपाईँहरूको घर पनि यहाँ आजसम्म कोही आउनुभएको छैन होला, आउनुभएको छ यसरी?
हजुर, छैन।
अब तपाईँलाई कतिको आश छ तपाईँको गीत चाहिँ, अब तपाईँले जसको गाइराख्नु भएको छ उहीँ सङ्गीतकारहरू कतिले तपाईँलाई त्यो अवसर पनि दिन सक्नुहुन्छ, कतिको मनमा चाहिँ आश छ मेरो पनि दिन आउला भन्ने?
हजुर हजुर, धेरै आश छ मैले पनि गायक बन्छु भनेर। मैले सोचेको सपनाहरू भनेको नै यही हो।
बाँकी अर्को सपनै छैन
हजुर, छैन।
है?
हजुर,
दुःख छ कि सुख छ यहाँ तपाईँहरूलाई?
मलाई त अहिले त ठिकै छ, सुखै छ, जे होस् म ठिकै छु, तर मेरो रहर चाहिँ पुरा भएको छैन, त्यतिमै दुःख लाग्छ।
रहर यही गीत गाउने है?
हजुर हजुर,
ल अर्को एउटा गीत सुनाइदिनु न, कुन चाहिँ सुनाउनुहुन्छ? कसको? रामजी खाँट दाइको पनि दामी हुन्छ नि होइन गीत त?
आउँछ।
आउँछ तपाईँलाई?
हजुर,
आउँदैन चाहिँ कसको भन्नु त? भाग्य नेउपानेको गीत आउँछ?
कतै सुनेको भए त आइहाल्छ सायद। एक दुई गीतको नाम भनिदिनु न, म गाउन सक्छु कि।
त्यसो भए पहिले राजु के पो रामजी दाईकै सुनौँ ल, मेरो नसुनौँ है। ल।
उहाँ दाईको गीत चाहिँ यो खुसीले मलाई चोट दियो, भन्दिन म सम्बन्धै तोडियो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
तपाईँले त हाम्रो स्कुल पढ्दाको मनपर्ने गीत पो गाइदिनु भयो त है।
त्यो एउटा फापरको पिठो पठाइदेऊ आमा भन्ने गीत छ, आउँछ?
फापरको पिठो पठाइदेऊ आमा।
त्यो चाहिँ कता कता सुनेको थिएँ, यति मात्रै सुनेको छु। के भन्छन् फापरको पिठो पठाइदियो आमा, त्योभन्दा बढी सुनेको छैन। त्यो पनि टिकटकमा मैले आन्टीको फोनमा।
सुन्नु न, सबै देउडाको, अब किनभने तपाईँ सुदूर पश्चिममा हुनुहुन्छ, यहाँ देउडा भनेको मन मनमा छ, घर घरमा छ।
हजुर हजुर हजुर
अनि म सुदूर पूर्वको मान्छे, मलाई सुन्दै मलाई कस्तो मिठो लाग्छ क्या।
हजुर।
एकचोटि पश्चिमबाट पूर्वेलीलाई समेत चित्त बुझ्ने गरेको एउटा देउडा गीत गाइदिनु पर्यो तपाईँले।
ओहो हो हो, कर्णाली भेरीको पानी छल छल छल्किँदो, कर्णाली भेरीको पानी छल छल छल्किँदो, रातिमा सपनी धेक्या ओहो हो हो, तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछला छल्किँदो बाजा, क्या केलाई मन छौलाजा, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाजा, क्या केलाई मन छौलाजा।
नानी, हामी जानुपर्ने ठाउँ नि हेर्दा हेर्दै अँध्यारो भयो।
हजुर
बाटो कस्तो आएको थियौँ त्यो गुगल म्यापमा नहुने बाटो छ यहाँ।
हजुर
कता खोलाबाट कता कता ल्याउनु भएको छ।
हजुर
न तपाईँलाई छोड्न सकेका छौँ होइन, फेरि तपाईँसँग भेट्न मौका मिल्ला नमिल्ला।
हजुर हजुर हजुर
अब हामी चाहिँ के चाहन्छौँ भने तपाईँलाई फेरि यो डाँडा काँडा पखेरामा होइन, स्टुडियोमा चाहिँ देखेको हेर्न मन छ है।
हजुर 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 हजुर
हुन त राम्रा राम्रा चिजहरू यस्तै ठाउँमा लुकेका हुन्छन्, जुन तपाईँलाई आज हामीले भेट्यौँ।
हजुर
यदि मैले छान्न मिल्ने हुन्थ्यो भने त म तपाईँलाई सर्लक्कै हिँड्नु काठमाडौँ भन्थेँ, तर सबैभन्दा ठुलो तपाईँहरू कुन विधामा हुनुहुन्छ भने दर्शकको माया।
हजुर हजुर
जति तपाईँले गीत गाउनुभएको छ गायकहरू, उहाँहरूलाई पनि दर्शकले माया नगरिदिएको भए यसरी डाँडा काँडामै हराउनुहुन्थ्यो है।
हजुर हजुर हजुर
अब दर्शकको कति माया मिल्छ त्यो चाहिँ थाहा छैन है।
हजुर हजुर
तपाईँ एक त चेली हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, यति पिछडिनु भएको छ कि तपाईँको कला आज तपाईँले हाम्रो देशमा पनि अहिले आफ्नो नाम कपुरी क पनि लेख्न नजान्ने अवस्थामा तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर
यो सुन्दै आफैमा पनि दुःखद कुरा हो क्या, होइन त?
हजुर हजुर
तपाईँ यो ठाउँबाट तपाईँ अझ अगाडि बढेको हेर्न सबैभन्दा पहिले चाहिँ दिदी बहिनीलाई नै चित्त बुझ्दो होइन, एउटा तिजको, अब तिज छैन, विष्णु माझी दिदीको तपाईँले तिजको अघि यस्तो मिठो गीत गाउनुभयो कि यो भिडियो चाहिँ दिदी बहिनीबाट सेयर हुन सुरु होस् क्या, जब कि अनि तपाईँको दिन खुल्छ।
हजुर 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 हजुर।
ल जाओस् त एउटा यस्तो मिठो
अरू गीत त अब मलाई आउँदैन, म त्यही गीत गाउन गइरहेको छु।
आइना आमा हो है, जाओस् होइन।
आइनामा ओ यो तिजाइमा, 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 तिम्रो आँगन टेक्न मन थियो। यसलाई चाहिँ अलि म कन्फ्युज नै भएँ।
कन्फ्युज हुनुभयो? ठिक छ, एकचोटि हामीले इन्टरभ्यू लिएको ठाउँ देखाउँ त शक्ति यता। हामी यसरी बिजोग ठाउँमा लिएको छौँ होइन, तर यति छ कि नानीको स्वर मिठो, तल खोलाको सङ्गीत छ, सर बाजा गाजा बजे जस्तै। अब एउटा हाम्रो खेम दाईको पानको जुन गाउनुभयो नि तपाईँले, अब हामीलाई पनि त्यो नाच्दै नाच्दै जाने हो क्या अब जाँदा है।
हजुर, अरूलाई धानको भात मायालाई पानको भात।
अनि दर्शकहरूले पनि सेयर गर्दाखेरि अरे त्यो नानी त यति भर्सटाइल हुनुहुँदो रहेछ, सबै गाइदिनु हुँदो रहेछ।
हजुर।
जाओस् नानी, आउँछ।
गुलिया जेरी हौ तिमी त मेरी हौ, गुलिया जेरी हौ। तपाईँ पनि गाइदिनु है सँगै। तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 आहै अरूलाई धानको पात मायालाई पानको पात।
धानको पानको पात। मलाई पनि गाइदिनु भनेपछि त मलाई त ज्वरै आयो नि नानी, कहाँ गाउन सक्छु त म त। यो भिरमा छु क्या, फेरि झन्डै गएँ नि म त तल। ल
कति बेला भेटौँ झै भा छ नि, के के ल्याउन भनेछु थाहा छ नि, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। कति बेला भेटौँ झै भा छ नि, के के ल्याउन भनेछु थाहा छ नि, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ल है, तपाईँ त जे पनि गाइदिने जस्तो पनि गाइदिनु हुँदो रहेछ होइन।
हजुर।
ल अब छुटौँ होला होइन, कति बज्यो अहिले? अँध्यारो त। अब हामीले अब यो भिडियो यो पार्ट हेर्नुभयो, अब हामी होटल पुगेको पार्टसम्म अब बाटोमा देखाउँछौँ है, कस्तो बाटो आएको थियौँ होइन, कस्तो बाटो जान्छौँ अब।
हजुर।
ल आज तपाईँको यो साँझमा बनाएको यो भिडियो चाहिँ भोलिको झुल्किँदो घाम जस्तो होस्, तपाईँको बाटो खुलोस्। आज त अस्ताइसक्यो, तपाईँ 18 वर्ष त यहीँ कुनामा यही ठाउँमा तपाईँले आफ्नो कलालाई लुकाउनु भयो, देखाउने ठाउँ पाउनु भएन।
हजुर। हजुर। छैन।
मलाई लाग्छ अग्रजहरूले जो सङ्गीतमा हुनुहुन्छ उहाँहरूले तपाईँलाई एउटा बाटो खुलाइदिनु हुनेछ हाम्रो यो भिडियो हेरेर है।
हजुर।
म अब गीत भन्छु, तपाईँ गाउनुहोस् ल।
हस्।
उहाँको स्वर अब सुनौँ ल। सुरुमा कसको सबैभन्दा मनपर्ने को भन्नु त?
विष्णु माझी दिदी।
ल दिदीकैबाट सुरु गरौँ। छैन नि तपाईँको हजुरआमाले पनि गाउनुहुन्छ गीत?
छैन। हजुर।
पहिले हजुरआमाकोबाट सुनेर इन्ट्री गर्नुपर्छ। हजुरआमै आउनुहुन्छ। हजुरआमा नमस्कार, कति राम्री हुनुहुँदो रहेछ त नि है।
नमस्कार हजुर।
तपाईँले गीत गाउनुहुन्छ
हजुर हजुर, हाम्रो पहाड गीत गाउन मन लागेको छ हजुर।
हो?
हजुर।
के हो नि हजुरको नाम?
पानमती लोहार।
पानमती लोहार।
ए छोरा मेरा घाम जाते राँगेला,
ओहो, आमाको त कति मिठो। उहाँले पनि
माले कपत माले कपत अब माले कपत दरै दर दर मुसल ठौरै ठौर पानी सल ठौरै ठौर पानी बुढी सतारी भइग्या छ मेरो बानी,
अब
बुढी घ्या सतारे मेरो बानी। हजुर नमस्कार।
उहाँ चाहिँ बुवा, तपाईँको श्रीमान को हुनुहुन्छ?
मेरो श्रीमान।
अरे श्रीमानले बाँसुरी बजाउने
फ्यामिली नै कलाकार हुने नि।
होइन। अब यो त भर्खर सुरुवात हो। हजुरआमा र हजुरबाबाट आशीर्वाद लिएर हामी सिधै नातिनीतिर जान्छौँ अब। हस् त, ल बुवा, हस् त। पुल त तरिन्छ होला हौ, तरिँदैन?
तरिन्छ।
तरिएन भने गइन्छ है।
नदी तरेर जानु होला नि त, तरियो भने, नतरियो भने सकेसम्म त तरिन्छ, अब त्यति नभयो भने नदी तरेर जानुपर्छ।
हजुर, ए ल, अर्ग्यानिक पानीमा।
चिसो पानीमा एकदमै।
ल नानी, देउडा नेचुरल देउडा गाउनु त, यो माइक समात्नु कि लोकल देउडा।
यहाँको लोकल
अनि म तपाईँलाई घरसम्म पुऱ्याइदिन्छु। यो पनि यो दुइटै पक्नु न, म यस्तो गरिदिन्छु कि यो एउटा हातले समातेर गाउनु, म तपाईँको हात यहाँ ल्याउनु त हात।
हजुर हजुर हजुर।
ल ल, तपाईँको घरसम्म पुऱ्याइदिन्छु ल।
हस्।
लु, देउडा कुन गाउनुहुन्छ?
म देउडा चाहिँ
म लडेँ भने तपाईँ पनि लड्नुभयो भने फेरि फिक्सै हो यो चाहिँ, हो है।
हजुर।
म चाहिँ ल अलिक तल आउनु।
हातको घडी मेरा हजुर झल्को आउँछ फेरि फेरि, हातैमा लेट भयो दादा, भेट होली कि तमरे मेरी।
खोइ को चाहिँ लडो हौ?
पहिला दिन मेरा दादा झल्को आउँछ फेरि फेरि, तमसित भेट भयो दादा, भेट होली कि तमरे मेरी। तमसित भेट भयो दादा, भेट होली कि तमरे मेरी।
स्वर त है यस्तो मिठो छ। अब हामी ल, अब हामी छुट्छौँ।
हस्।
पुग्ने चाहिँ नानीको घर चाहिँ पुग्यो, हाम्रो घर चाहिँ पुग्न नि अब लगभग लगभग गाह्रै छ।
हजुर।
एकचोटि हाम्रो घर जाने बाटो देखाउँ त कता हो। साँझ परिसक्यो, झमक्कै भइसक्यो। फर्किने बाटोहरू हामीलाई अलमल्लै छ। ओह्राली उकाली खोलाको बाटो। एकैछिन हामीसँगै यो यात्रामा फर्किनु होला। उहाँको स्वर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी चाहन्छौँ यो डाँडाबाट, यो ठाउँबाट नानी काठमाडौँसम्म पुगेर गायिका बनेको हेर्न। हेरौँ उहाँको भाग्य कस्तो छ र भाग्य बनाइदिने हजुरहरू साथ सपोर्ट चाहिँ पक्कै पनि गरिदिनु होला। ल अब यात्रातिर है त। सुन्न, पुरै प्रिपेयर। बाघ आयो भने भाग्ने, बाघ त आउँदैन नि यता।
तर हिजो अस्ति एउटा यो जहाँ हजुरहरू जाँदै हुनुहुन्छ नि, त्यहाँ एउटा उसलाई भालुले उयो गरेर अहिले अस्पतालमा छ।
के भालुले?
भालुले पुरा गरिदिएर।
त्यसो नभन्नु न। ल गयौँ ल। ल ए तलै जानुहुन्छ।
म पनि
अब हामी रातिको समय भिडियो खिचेर जाँदैछौँ। जाने ठाउँ चाहिँ कता छ भने यहाँ एकजना
यहाँबाट 1.5 किलोमिटर अब
1.5 किलोमिटर होइन, डरै हो 1.5 किलोमिटर हिँडेर जानुपर्ने। यहाँ लडी गयो भने छेउछाउमा हस्पिटल छ।
जिल्ला अस्पताल भयो।
ए भिडियोहरू यस्तो राम्रो खिचेर आयौँ नि, कस्तो त्यो तपाईँहरूले हेर्नुभयो कि छैन। यो चाहिँ दार्चुला आएको दोस्रो दिन यस्तो ठाउँमा आइपुग्यो। अनि हेर्नु है हामी जाने ठाउँ कस्तो छ। यता यता चाहिँ गाउँ रहेछ है, यता गाउँ, यता चाहिँ छैन गाउँ।
यता पनि गाउँ छ।
अनि बत्ती देखिँदैन त
यो ठ्याक्क यहाँनिर मात्र हो।
यो? ए माथि डाँडामा।
एउटा धार्मिक स्थल छ यहाँ, डुङ्ग्री मन्दिर भन्ने, धेरै भक्तजन आउने ठाउँ यता।
ए अनि तपाईँहरूको चाहिँ यहाँ एउटै घर
एउटै घर छ यो। हामी व्यवसायको कारण अलिअलि व्यवसायमा जोडिएको कारणले अब बजारमा किन्नलाई अब धेरै पैसा चाहिने अवस्था।
है? धेरै पैसा है।
मैले छेउमा बसेर काम गर्न सकिन्छ भनेर।
ए ठिक छ, राम्रो हो त। झन् सुनसानमा। कता हो बाटो? यता हो। फेरि खोलातिर जान्छु है, बाटो यतै छ र यतापट्टि खतरा खोला छ।
हामीले तपाईँको 2 महिना यहाँबाट हिँड्नु उता पुगेर तलबाट यता फर्कने हो।
है। खोला खतरा बढ्छ है।
यो पुरै भरिने
ल अब हामी जाने बाटो यतै हो। हजुर अगाडि लाग्नु त, हिँड्नु हिँड्नु, होइन म त देख्छु, म देख्छु। र हामी खतरा रहेछ यहाँ पानी। यहाँको भाइरल पुल हो। ल है ल, हामी यता चाहिँ कट्यौँ, खोला यता रहेछ। ल हिँड्नुहोस् अगाडि। अनि ऊ यो घरबाट हामी आएको अहिले चाहिँ कता कता छ हौ बाटो, यता यता रहेछ। र कस्तो मिठो गीत गाउने नानी भेट्यौँ भने आज हामीले दार्चुला आउने बित्तिकै खोलै खोला जानुपर्ने रहेछ। अहिले त ठिकै छ, उहाँ माथि गएपछि चाहिँ अघि मलाई आउँदै के लागेको थियो भने यो बाटो फर्किन सकिँदैन भन्ने जस्तो खालको थियो। अनि माथि राम्रो बाटो छ, तर यो घरमा आउने चाहिँ यहाँ बाटो रहेन रहेछ। यस्तो विकासले पिछडिएको होइन, अब गाउँको घर घर जाने बाटोहरू प्रायः यस्तै हो। हामीलाई पुर्याउनको लागि पनि यहाँ टन्न आउनु हुँदैछ है त। होटलसम्म पुगेको है यो भिडियो चाहिँ, होटलसम्म पुगेको, होटल भैया गुरन लाग्या मुम्बई जाने घरहरू। उता त्यो बत्ती बलेको ठाउँ चाहिँ इन्डिया हो, यो साइडको चाहिँ। अब हामी उकालो लाग्छौँ, माथिसम्म पुग्छौँ। हजुर
हिँड्दाखेरि यहाँ 1.5 घन्टा लाग्छ यो यहाँबाट माथि पुग्दा। यो ट्रली छ यहाँ, 2 मिनट 26 सेकेन्डमा जान्छ
हजुर, ए यहाँ बिचमा ट्रली छ।
ट्रली यो यहाँ जहाँनिर हामी यहाँ।
ए अघि देखेको थिएँ मैले।
तर त्यो विगत 2 वर्षदेखि बन्द छ।
किन?
खै यहाँ जनप्रतिनिधिको हो कि यहाँ अब त्यहाँ सञ्चालक समितिको कमजोरी हो कि 2 वर्षदेखि पहिला राम्रो काम, पहिला धेरै राम्रो।
ए यहाँबाट ट्रलीले तान्ने है?
अहिले सिन्तलाको सिजन हो यहाँको, सिन्तलाको सिजनमा पहिला सब यहाँबाट आउँथ्यो,
अँ सुन्तलाहरू है।
अहिले सब त्यो बन्द छ।
यहाँ अहिले म एउटा ट्रली देखाउँछु ल। यहाँ चाहिँ माथि डाँडा नि, यता माथि डाँडा छ, त्यो डाँडामा चाहिँ ट्रलीबाट सामान, त्यो ट्रलीमा मान्छे चाहिँ जानुहुन्छ कि हुन्न?
मान्छे त गएको छैन, बाख्रा चाहिँ हाल्थेँ, बाख्रा चाहिँ हालेको छु मैले।
है बाख्रा चाहिँ हाल्ने है। अब हामी उकालो लाग्यौँ है, हेरौँ। अनि जाँदा उज्यालै थियो, आउँदाखेरि अवस्था यस्तो भयो, बाटोको अवस्था।
म त दैनिक 8 बजी हो सर मेरो हिँड्ने बाटो यो,
दैनिक है।
दैनिकै
कति बजी फर्किनुहुन्छ?
म 8 बजी।
राति 8 बजी? आम्मामा। अनि कहाँ हो भालुले मान्छे खायो भनेको?
त्यो त्यहाँ भाइरल पुल छ नि, त्यसको यतापट्टि गाउँ
अँ भनेपछि त अनि
सब हो। फेरि तपाईँहरू जाने ठाउँमा होइन, फेरि यो तलै पर्छ होइन, त्यहाँनिर
ए हजुर। है यो बाटो चाहिँ के तपाईँहरूकै घर जाने मात्रै हो?
त्यो माथिको गाउँ पनि जानु
ए गाउँ पनि जान्छ है? ए हामी फर्किँदैछौँ, फर्किन चाहिँ आया तल खोला माथि जाने हो हामी। है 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 रोडसम्म पुगेको। सिस्नु हो क्या हो यो त? हो त रहेछ त।
सिस्नो
ए सिस्नु,
सर हेर्नु यो।
ए यो होइन माथिबाट आएर ड्याङ्गै यहाँ।
अब यो नचलिसकेपछि यो आएको सामान बाँधेर यो फाले होला तल।
अँ ए
यो नचलिसकेपछि यो यस्तो छ भाइ, यो हेर्नु न, यो
यहाँबाट सामान हाल्ने माथि तान्ने। अँ ड्याङ्गै टायरमा ठोकिने रहेछ।
यसको पोस्टर यतापट्टि छ सर, एकछिन एकछिन।
ए है सामान माथि लाने। कति घन्टा माथि जाने बा?
2 मिनट 26 सेकेन्ड।
2 मिनट 26 सेकेन्डमा जान्छ। बोकेर जाँदा कति टाइम लाग्छ? 1.5 घन्टा। माथिको गाउँ माथि अझ टपमा।
माथि सिङ्गल लाइट देखिएको छ।
ए माथि जुन देखेको ठाउँको। फाइनली बाटोमा आयौँ हामी। हामी त बाटोमा आयौँ, तर जसको भिडियो लिएर आएको छौँ नि उहाँको पनि यस्तै बाटो खुलोस् सहजका। भोलिका दिन गीत सङ्गीतमा धेरै गीत रेकर्ड गर्ने, काठमाडौँसम्म जाने र धेरैको माया पाउने बाटो खुलोस्। अप्ठ्यारो बाटो पार गर्दै बनाएको यो भिडियोले सजिलो राम्रो होस् बहिनी मेनुकाको। सबैले माया गरिदिनु होला। सङ्गीत जसले गर्दै हुनुहुन्छ सर्जकहरूले उहाँको लागि गीत बनाइदिनु भयो भने त्योभन्दा खुसी हामी केही पनि हुने छैनौँ। यहाँहरूको माया साथ सपोर्ट रहिरहोस्।